दर्शकवृन्द, अन्तत ताप्लेजुङ जिल्लामा भएको बहिनीलाई दाजुले खोलामा बगाइदिएको भन्ने प्रकरणका मुख्य आरोपित रमेश अधिकारी पक्राउ परेका छन्। मङ्सिर 23 गते परिवारले अथवा भनौँ मन्दिराका परिवारले दिएको उजुरीको आधारमा पौष 3 गते जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको टोलीले रमेशलाई पक्राउ गरेको हो र सार्वजनिक समेत गरेको छ। विभिन्न ढङ्गले अनुसन्धान गरिएको र अनुसन्धानमा रमेशको संलग्नताका आधारहरू पुष्टि हुँदै गए पछाडि रमेशलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ र पक्राउ परिसकेपछि रमेशले आफ्नो करतुत समेत स्वीकारेको, घटनास्थलमै पुगेर मैले यहाँनिर यसो गरेँ भनेर समेत बताएको जानकारी प्राप्त भएको छ। मन्दिरा अधिकारीकै घरमा 4 वर्षसम्म बसेका रमेश अधिकारीले नै अन्तत मन्दिराको हत्या गरेको निष्कर्षमा प्रहरी पुगेको छ।
यो केटाले लगेको हो।
यो रमेशको भन्ने कुरा चनाखत भएको छ। यो विस्फोटक पदार्थै भइहाल्छ। सबै प्लास्टिक एक्सप्लोसिभ भयो। सुन भनेको यो टप एउटा भेटेको छ। यसमा चाहिँ अब कपाल लुछे जस्तो पाराले केही समय एकातर्फ हामीले विस्फोटक पदार्थ तथा हात हतियारसँग सम्बन्धित विषयवस्तु र केही दस्तावेजहरू राखेका छौँ। यो एउटा घटना हो भने यतातर्फ पन्जा, कपडा, चप्पल लगायतका बरामद भएका चिजवस्तुहरूलाई हामीले डिस्प्ले गरेका छौँ। यो फरक घटना भएको हुनाले दुईटा घटनालाई सँगै जोडेर म यहाँहरू समक्ष अनुसन्धान प्रगति विवरण तथा घटना सम्बन्धमा म यहाँलाई जानकारी गराउने अनुमति चाहन्छु। सर्वभन्दा पहिले चाहिँ मन्दिर अधिकारी बेपत्ता पार्ने व्यक्ति पक्राउ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। यो घटना चाहिँ 76 साल मङ्सिर 17 गतेको हो। समय रातको समयमा स्थान चाहिँ आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 स्थित सेसम्बु पाथिभरा यम्बर गाउँ यो गाउँपालिका वार्ड नम्बर 1 पर्छ वारीपट्टि र फुलबारी आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 जोड्ने तोमर नदीको झोलुङ्गे पुल पारिपट्टि, जसलाई मितला भन्ने गरिएको छ ठाउँ चाहिँ। घटना विवरण 76/8/17 गते मङ्सिर 17 गते साँझ अन्दाजी 6 बजेको समयमा आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 चोकपुर बस्ने नन्दकुमार अधिकारीको छोरी वर्ष 19 की मन्दिरा अधिकारी अचानक आफ्नो घरबाट निस्की सोही मितिदेखि परिवारको सम्पर्कमा नआएकोले निजको खोजतलासको लागि फोटोसहित जिल्ला प्रहरी कार्यालयमा हुलिया निवेदन दिनुभएको थियो। त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट मन्दिर अधिकारीको खोजतलासको निम्ति हाम्रो मातहत प्रहरी कार्यालयहरू र तालुक कार्यालयहरू समेतमा फोटोसहितको हुलिया परिपत्र चाहिँ खोजतलासको लागि जारी गरिएको थियो। भने मन्दिर अधिकारी हराएकै मितिमा भनेको मङ्सिर 17 गते मैले विवाह गरिसकेँ, हामी युवा पुग्यौँ भन्ने जस्ता खालका म्यासेजहरू लेखी आफन्तहरूलाई पठाएको भन्ने जानकारी हामीलाई प्राप्त भएको थियो। दीपक पौडेल नाम गरेको झापा हल्दीबारी बस्ने केटासँग विवाह गरी गएको भनी केटा मानिसको फोटो समेत पीडितको फेसबुक मेसेन्जरबाट अभिभावकलाई पठाएपछि पीडित परिवारबाट समेत खोज तलासलाई व्यापक बनाइएको थियो। जस सन्दर्भ चाहिँ पीडित परिवारहरू हल्दीबारी समेत गएर त्यहाँ चाहिँ उक्त नाम गरेको मानिसहरूको बसोबास छ छैन भन्ने कुराहरू बुझ्नु भएको थियो भने हामी इन्डिया पुग्यौँ भन्ने समेतको म्यासेज पठाएको हुनाले काकरभिट्टा थानामा गएपछि मैले त्यहाँ समन्वय गरेको थिएँ। त्यहाँ सीसीटीभी फुटेजहरू समेत हेर्ने कामहरू भएको थियो। लामो समयसम्म सम्पर्कमा नआए पश्चात जिल्ला प्रहरी कार्यालयबाट उक्त घटना सम्बन्धमा गम्भीरतापूर्वक प्राविधिक पक्षहरूको समेत उपयोग गरी अनुसन्धान कार्य अगाडि बढाइयो। 9 गते आठराई त्रिवेणी 3 हाङपाङ बस्ने वर्ष 27 को रमेश अधिकारीलाई प्रहरीद्वारा नियन्त्रणमा लिई व्यक्ति बेपत्ता पारेको कसुरमा सम्मानित अदालतबाट हिरासतमा राख्न म्याद थप समेत गरी हाल अनुसन्धान कार्य अगाडि बढाइरहेको अवस्था छ। प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको तथ्यहरू म यहाँहरू समक्ष जानकारी गराउँछु। शङ्कित व्यक्ति रमेश अधिकारी विगत लामो समयसम्म आठराई त्रिवेणी 2 चोकपुर फुलबारी स्थित पीडित मन्दिर अधिकारीकै घरमा बसी नजिकै रहेको सरस्वती माविमा अध्यापन कार्य गरे। ऊ चाहिँ लगभग 3 वर्ष जति समय चाहिँ पीडितकै घरमै बसेर नजिकैको त्यो बत्तीबाट चाहिँ उक्त विद्यालय छोडेर हाङपाङ स्थित अर्कै विद्यालय भनेको सरस्वती माविमा चाहिँ अध्यापन गर्दै आएको। निज रमेश अधिकारी र पीडित मन्दिरा अधिकारी बीच गहिरो प्रेम सम्बन्ध रहेको भन्ने पनि बुझिएको छ अनुसन्धानबाट। अब अनुसन्धानबाट खुल्न आएका अन्य तथ्यहरूमा निज रमेश अधिकारीले मन्दिरा अधिकारीसँग विवाह गर्न नसक्ने भनी अर्कै केटीसँग गत मङ्सिर 25 गते विवाह पनि गरिसकेको अवस्था छ। उल्लेखित घटना मितिमा निज रमेश अधिकारीले फुङलिङ बजारबाट फर्किने क्रममा पीडितलाई सम्पर्क गरी सेसम्बु र फुलबारी जोड्ने तमोर नदीको पुलपारी भेट्ने योजना बनाए अनुसार निजहरूको उक्त स्थानमा भेट भएको र वादविवाद भए पश्चात निज रमेश अधिकारीले पीडितको हत्या गरी तमोर नदीको पुलबाट नदीको गहिरो पानीमा लास फालिदिएको भन्ने कुरा निजको बयानबाट पनि आइसकेको अवस्था छ। निज रमेश अधिकारीले घटना पश्चात आफू अपहरणमा परेको र असुरक्षा भएको भनी निजका परिवार तथा स्थानीय प्रहरी समेतलाई नाटकीय रूपले झुटो बेहोराको जानकारी गराएको पनि पाइयो। त्यो मङ्सिर 17 गतेको घटना थियो। घटना पश्चात चाहिँ ऊ आफै अपहरणमा परेको भनेर परिवारहरूलाई जानकारी गराएर 17 गते भयो, 18 गते बिहानतिर मात्रै परिवारको सम्पर्कमा पुग्दाखेरि म बिरामी भएँ, मेरो औँला टोकिएको छ, म एकदमै असुरक्षित भएँ, मलाई अपहरण प्रयत्न भएको थियो भन्ने खालको जानकारी गराएको थियो भने स्थानीय हामपाङ प्रहरी चौकीलाई पनि अपहरणमा परेको हुनाले मेरो सुरक्षा चाहिँ गरिदिनुपर्छ भन्ने पाराले उजुरी गरेको अवस्था देखिन्छ। तर त्यो चाहिँ अहिले पछि अनुसन्धानको क्रममा सबै नाटकीय व्यवहार हो भन्ने कुरा खुल्न आएको छ। अनुसन्धान क्रममा बरामद हुन आएका चिजवस्तुहरू चाहिँ हामीले जुन यहाँ डिस्प्ले गरेका छौँ बायाँतर्फ, 2076 9 महिना 9 गते अस्ति पुस 9 गते घटनास्थलबाट बरामद भएका सामानहरूमा कालो पन्जा थान 2, यो दायाँ र बायाँ हातमा प्रयोग हुने पन्जा छ, जुन चाहिँ पुरुषले पीडकले लगाएको भन्ने शनाखत समेत भइसकेको अवस्था हो। पुमा लेखिएको आकाशे निलो फित्ते चप्पल एक जोर, यो जुन हामीले यहाँ देख्छौँ, यो पनि शनाखत भएको छ। घटना हुने दिन पीडित मन्दिरा अधिकारीले घरबाट निक्लिने समयमा लगाएर हिँडेकै चप्पल हो भन्ने कुरा पारिवारिक स्रोतबाट खुल्न आएको अवस्था हो। प्याजी रङको कपाल लगाएको महिलाले लगाउने आउटर, यो हामी जुन देख्छौँ त्यो पनि पीडितले उक्त दिन लगाएको भन्ने कुरा बुझिएको छ। महिलाले कपाल चेप्ने गुलाबी रङको चिम्टी थान एक, चिम्टी पनि त्यो घटनास्थलमा फुटेर भाँचिएको अवस्थामा फेला परेको अवस्था छ। त्यस्तै कपालहरू केही अड्किएको त्यो निलो र सेतो पत्थर भएको कानमा लगाउने झुम्का एक थान पनि फेला परेको छ। सो झुम्का समेत उक्त दिन पीडित मन्दिर अधिकारीले लगाउने गरेको भन्ने कुरा सम्बन्धित पारिवारिक स्रोतबाट शनाखत समेत भइसकेको अवस्था छ। अब यहाँ डिस्प्ले गर्न पाइएन, मैले मन्दिरा र पीडक रमेश अधिकारीको फोटो पनि सँगै राखेको थिएँ। अब यति अनुसन्धान बढिसकेपछि थप अहिलेसम्म लास फेला नपरेको हुनाले खोज तलास कार्य चाहिँ व्यापक बनाइरहेको छ। प्रत्येक दिन प्रहरी, स्थानीय र पीडित परिवारका सदस्यहरू समेत तमोर नदीको तलसम्म कहीँ भेटिन्छ कि भन्ने आशमा लासको खोज तलास गर्ने कार्य भइरहेको छ। लासको खोज तलासकै लागि हामीले अन्य जिल्लाहरूसँग पनि समन्वय गरेका छौँ। तमोर नदी बग्दै गएर कोशीमा मिसिने हुनाले सप्तकोशीसम्म पनि कहीँ लासहरू भेट्न सकिन्छ कि भनेर अन्य जिल्लाहरूसँग पनि हामीले हुलिया परिपत्र गर्ने, नियमित सम्पर्क गरेर लासहरू चाहिँ फेला पर्ने बित्तिकै हामीलाई जानकारी गराउने भनेर परिपत्रहरू गरेका छौँ। त्यस्तै गरेर त्यो तमोर नदीको गहिरो दहमा फैलिएको जस्तो देखिन्छ, त्यहाँ पीडकले बताए अनुसार निकै गहिरो पानी छ। त्यसकारण हामी सहजै ढङ्गले गएर भित्र खोज तलास गर्न सक्ने अवस्था नरहेको हुनाले जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ समेतको पहलमा चाहिँ विशेषज्ञ टोली जसलाई गोताखोर भनिन्छ उहाँहरूलाई झिकाएर गहिरो पानीमा समेत खोज तलास गर्नको लागि आवश्यक पहल भइरहेको छ र घटना सम्बन्धमा अन्य अनुसन्धान कार्य पनि जारी नै छ। यसमा को कसको अरू संलग्नता हुन सक्छ सक्दैन भन्ने सम्बन्धमा चाहिँ विस्तृत अनुसन्धान अगाडि बढाएका छौँ हामीले। व्यक्ति बेपत्ता पारिएको कसुर भन्ने कसुर छ हाम्रो फौजदारी अपराध संहितामा, त्यो कसुर अन्तर्गत हामीले अनुसन्धान अगाडि बढाएका छौँ र अनुसन्धानका क्रममा सङ्कलन हुन आएका तथ्य प्रमाणहरूले निजको हत्या गरेको भन्ने पुष्टि हुन आयो भने स्वतः त्यसलाई ज्यान सम्बन्धी मुद्दामा परिणत गरेर अनुसन्धान अगाडि बढाइनेछ। अन्य तथ्य प्रमाणहरूबाट निजको हत्या भएको हो निज व्यक्तिबाट भन्ने कुरा प्रमाणित हुन आयो भने त्यसै अनुसारको अभियोजन गर्न सकिने अवस्था छ,
त्यही बेपत्ता पारेको कसुरलाई ज्यान कसुरमा परिणत
परिणत गर्न सकिन्छ। उता चोकपुर फुलबारी जोड्ने जुन तमोरको पुल छ, झोलुङ्गे पुल, पुल क्रस भइसकेपछि नजिकैकै एरिया हो त्यो।
करिब करिब 100-150 200 मिटरको हाराहारीमा एक्लैबाट लगेर चाहिँ त्यो फाल्न सम्भव जस्तो देखिने गरेको।
होइन, उसको भेट चाहिँ अलिक पर भए पनि झगडा भएको अथवा हत्या गरेको चाहिँ पुल नजिक नजिकैको डिस्टेन्स हो भन्ने कुरा आएको छ र सामानहरू पनि नजिकैको ठाउँहरूबाट पनि बरामद भएको अवस्था छ।
गरेर म आउँछु भनेर गएको के देखिन्छ?
होइन, अनुसन्धानका ती पक्षहरूलाई मैले सबै नभन्नु पनि, तर जस त्यो दिन दुईजनाको र प्रेमिका पनि अधिकारी भएको हुनाले बेवारी गर्न नसकिने, गहिरो प्रेम सम्बन्ध भए पनि गर्न नसकिने अवस्था हुँदाखेरि अर्को केटीसँग बिहे गर्न बाध्य भएको र त्यो अवस्थामा अब वैवाहिक जीवनमा बाधक हुन सक्ने भएको हुनाले निजको हत्या समेत हुन गएको भन्ने अनुमान गर्न सकिन्छ। थप अनुसन्धानबाट पुष्टि हुन चाहिँ बाँकी छ ती कुराहरू।
सशस्त्र प्रहरी बल नेपालमा मात्रै हुने रहेछ त्यो स्पेसलिस्ट चाहिँ, फेरि त्यो बाहिनीमा पनि नहुँदो रहेछ। यहाँ पूर्व बाहुनी पकली छ नि एक नम्बर भन्ने, त्यहाँ पनि नहुँदो रहेछ त्यो स्पेसलिस्ट। त्यसकारण त्यो चाहिँ कुरिन्टारबाट, मेबी कुरिन्टारबाट छ भने त्यहाँबाट आउनुपर्ने हुनाले आज बिहान मैले सचिवज्यूसँग कुरा गरेर गोताखोरको लागि मैले गृह मन्त्रालय मार्फत लेखिसकेको छु र त्यहाँ चाहिँ हामी छलफल गर्दैछौँ भन्ने कुरा आएको छ।
कुरिन्टारबाटै आउने भन्ने
त्यो अर्को चाहिँ बढेको मान्छे हो, त्यो बस्ने चाहिँ होइन, बस्ने दाइ हो कि थियो कि अर्को ल्याएको, त्यो अर्को ल्याएको दुईवटा छ तर।
यसलाई चाहिँ यो गर्दा हुन्छ होला भनेर है, अफ गर्दा हुन्छ, अफ गर्दैछ। उहाँ कुन केसँग सम्बन्धित हुनुहुन्थ्यो हो?
हजुर,
कुन घटना? ए रमेश, ए मन्दिरा।
मन्दिर
अब दुईजनालाई राखेर गर्दा पनि हुन्छ होला सर फोटो।
एकै
होइन
अलगै बेटर होला, किनभने दुईटा एकअर्कामा नितान्त असम्बन्धित छन्।
त्यति बेला यो प्रमाणहरू जुन एकै ठाउँ राख्थ्यो, त्यही भएर अलिकति।
यो विस्फोटक पदार्थै भइहाल्यो, सबै यो प्लास्टिक एक्सप्लोसिभ भयो।
यो केटाले लगेको हो।
यो रमेशको भन्ने कुरा सनाखत भएको छ। यो हजुर सुन भनेको यो टप एउटा भेटाएको छ। यसमा चाहिँ अब कपाल लुछे जस्तो पाराले केही समय
यो पनि मासु कुटेर गरेको नि, भाँडा माझ्दा माझ्दा हिँड्दा सँगै पिन लगाएको भन्ने सुनेको थियो, त्यो ठ्याक्कै थाहा।
छेनेर पिन लगाएको भन्ने कुरा सुरुमै आएको थियो हामीलाई।